खाने हो, रमाउने हो, दुःख पनि गर्ने हो, खानु पनि हो। आम आम। भराइ टिकटकै भरेर
गरेन।
अब लागिहाल्छ। वाउ, मुखमा अर्चा साथी हो।
ल सबैजनालाई नमस्ते है। दर्शकवृन्द, हामी चाहिँ आज स्पेसल एडभेन्चर कुकिङ गर्न आएका छौँ यो ढाँट खोलाको कुना कन्दरामा। र अहिले चाहिँ हामी गाउँबाट आइसकेर खोलाको छेउमा आइपुगेका छौँ। यहाँबाट चाहिँ चिसो पानी आइरहेको रहेछ। भेनाजीले खाँदै हुनुहुन्छ। भेनाजी, पानी कस्तो छ?
चिसै छ।
चिसो छ?
हजुर,
ल ठिक छ। यताबाट बाटो तल जाने, त्यहाँबाट होइन हौ। ओ ज्वाइँ, ए तपाईँ चाहिँ जहाँ पाए त्यही भिरतिर नजानु न, सधैँ हिँड्ने बाटो यता ऊ त्यहाँबाट जाऊँ। दर्शकवृन्द, हामी चाहिँ तल खोलामा गएर चाहिँ कुकिङ गरेर खान लाग्यो। ओ ज्वाइँ, त्यो बाटो होइन क्या? हामी चाहिँ ऊ त्यतातिर गएर खानालाई बाटो चाहिँ ऊ यहाँबाट छ भन्छ, तर अलिक भिरालो बाटो, डर लाग्ने बाटो छ भन्दै थियो दर्शकवृन्द। कस्तो छ बाटो?
त्यहाँ गएर भिरको बाटो।
बाटो छ? हेलो केटाहरू, तलतिर पुगिसक्यो यार। यो होइन एकछिन न यार, कहाँ गएको यार? यहाँ झोला भिरिरहेको छ, गाह्रो भयो नि त, गह्रौँ छ झोला। ल यस्तो भिरालो बाटो आउनु डर लाग्यो यार। अब आइपुग्यो बल्ल। बाटो राम्रै थियो र अहिले पहिरो गएर अलिकति राम्रो हिँड्नलाई अलि अप्ठ्यारो भएर रहेछ, हिँड्ने बानी नहुनेहरूलाई। अब यहाँ खोलामा ए ल दर्शकवृन्द, हामी चाहिँ खोलाको छेउमा आइपुगिसकेको छौँ। लास्टै गरिम भएको छ। ओ ज्वाइँ छ, ज्वाइँ खोलामा डुब्न गइसक्यो।
घाँस हेर्दैन के?
कुन यो खान्छ?
हेर्नु कति राम्रो।
बाख्राले?
हेर्नु हरियाली।
बाख्राले खान्छ यो?
हेर्दैन एक मुठा बाइकमा पछाडि खानेलाई।
हर्षालाजी चाहिँ यो खोलामा एउटा जाल भेटाउनु भयो। जालको अवस्था के छ कस्तो छ, रियुज गर्न मिल्छ कि मिल्दैन भनेर हेर्दै हुनुहुन्छ।
अब यी गोटी झिकेको सबै
ए गोटी काम लाग्छ? हजुर यहाँ साला।
झुन्डाउँदाखेरि काम लाग्दैन अर्को जालमा।
ए अर्को जालमा झुन्डाउने? ए गोटी भनेको यो?
धेरै राम्रो
ए फुकाल्दैछ सालाजीहरूले।
ल झम्मै दियो, त्यहीँ बस्यो क्या हाल, माथि झन् काम छैन।
घरबाट साबुन स्याम्पू लिएर आएको थियौँ, सबैजनाले नुहाइसक्यौँ। अहिले चाहिँ हाम्रो मिन ज्वाइँ र राजु सालाले त्यहाँ माछाको जाल थाप्दैछ, त्यहाँ जाल थाप्यो। ल दर्शकबिन, हामी चाहिँ नुहाएर त्यसपछि त्यो जालमा माछा थापेर अब हामी कुकिङतर्फ लाग्छौँ। चारजना छौँ अहिलेसम्म। हाम्रो टिममा को को छ इन्ट्रोडक्सन गरेको थिएन। म भुवन सिंह थापा र यता र हाम्रो यता
म मिन चाहिँ,
म राजु आले
म उमाधर थापा।
राजुले अनि उमादेव थापा। ओके, अब कुकिङ सुरु हुन्छ होइन।
ओके
ठुलो ढुङ्गामाथि हामी ढुङ्गामाथि यो ठुलो ढुङ्गामै चुलो बनाउँछौँ।
स्टार्ट।
र हामीले चाहिँ फेरि एड्रेस भन्न बिर्स्यौँ।
ढाँट खोलामा हो, फेरि ढाँट खोलामा
हामी चाहिँ यो बन्दीपुर गाउँपालिका पऱ्यो, पारी देखिरहेको अब ब्यास 14 केशवटारतिर पर्छ भने यता खोला पारी चाहिँ
बन्दीपुर गाउँपालिका।
बन्दीपुर गाउँपालिका। यो ढाँड खोलाको किनारको सबैभन्दा मुहानतिरै हामी चाहिँ अब सुरु गर्दैछौँ। सुरुमा हाम्रो चाहिँ हामी ढुङ्गाको ओदान बनाउने, त्यसपछि आगो बाल्नको लागि दाउरा साउराहरू थुपार्ने, त्यसपछि कुकिङ सुरु हुन्छ। त्यसपछि हामीले बटुको प्लेटहरू केही ल्याएको छैन, सालको पात पाइन्छ भनेर चाहिँ हामीले सोचेको, केही सालको पात कहीँ देखिन, कर्कलोको पात।
ढुङ्गामा राखेको
ज्वाइँ एउटा ढुङ्गा त यहाँ रहेछ।
यो त घर लाने हो।
ए घर लाने हो यो? यो ढुङ्गा ज्वाइँले घर लाने रे, हँसियाहरू तिखार्नको लागि। ओहो आमामा ज्वाइँ साहब 20 जनाले खाना पकाउने भड्डु राख्नु जत्रो ढुङ्गा ल्याउनु भयो त यार सालाजी। हुन्छ हुन्छ
यसलाई तल्लोमा राख्ने, ए तल्लोमा राख्ने हो, यसलाई तल्लोमा राख्ने हो। तल्लो खै टक्कै।
ल ज्वाइँ साहब सबै निकाल्नु।
सुरुमा तेल रहेछ, तोरीको तेल, मलाई तोरीको तेल।
तेल, तोरीको तेल,
यहाँ चाहिँ ओखल रहेछ, चिटिक्क परेको सानो।
सानो,
यो चाहिँ कुसिङ कुसिङ चलाउने। यो भयो नुन,
नुन होइन, यो पिठो, पिठो आँटाको पिठो।
के हो ए यो भएछ बेसार। ल यहाँ नुन रहेछ। अनि यो है, अनि हाम्रो गाउँमा पाइन्छ वन धनियाँ साथीहरू, हेर्नु काँडे धनियाँ हेर्नु होला, यस्तो काँडे धनियाँ चाहिँ जति नै पाइन्छ।
यो हाम्रै घरको गोलबडा हो र यो पनि हाम्रै घरको लोकल गोलबडा, यो विकासे र लोकल
उत्पादित एकदम ल हरियाल खुर्सानी पनि आफ्नै सबै आफ्नै ठाउँमा आफ्नै उत्पादित भएकै साथीहरू गाउँघरमा।
खतरा, सबै आफ्नो घरको। यस यस भयो।
ल भयो
ल ठिक छ, यताबाट हाल्ने हुँदो रहेछ। दाउरा ल्याउँदै हुनुहुन्छ हाम्रो सालाजी र ज्वाइँ साहबले। ओ उता पारीबाट
के हो विशेष आजको?
यता आयो दाउरा
दाउरा यसरी दाउरा
ए सल्क्यो सल्क्यो।
फल्किन क्या हो?
ठिक छ है दाउरा
यसमा पनि आगो बले
यहाँ चपिङ बोर्ड पनि छ त हो। यहाँ चाहिँ गिलास छ है।
हाम्रो वाटर है त वाटर।
हाम्रो वाटरहरू यता छ है, वाटरहरू यता छ।
माछा चाहिँ अलिक हुन्छ यहाँ।
के चपिङ बोर्ड ज्वाइँ साहब?
Wow chicken, आम गरेर खाइदियो क्या।
लागेको छैन?
एउटा लाग्यो नि त यार।
जानु उता तिहार रहनु। छाला फालिदिनु न तर छाला स्वाट्टै तान्दैन त।
एक पिस हाम्रो गाउँको
ओ त्यत्रो त्यत्रो।
सुन्ने
खत्तर लागिहाल्छ।
ल ठिक छ ठिक छ। पखेटा हालिदिएछ कि मामाले, त्यो छाला निकालिदिनु।
छाला पनि छोड्नु हुँदैन, छाला पनि छोड्नु हुन्न कि,
छाला पोल्नु न, छाला पोल्नु न, छाला छुट्टै पोलेर खाऊँ न, छोडिदिनु भयो। छाला नहाल्ने क्या,
छाला पनि छोड्ने होइन कि झन्।
पहिला खाने विक्रान्त छ
झन् दामी हाल्नु भनेको त यार।
टाइमै बिक्ने परेन।
अनि पो अचारमा डुबाउँदा पनि दामी
यो सुकुटीकी मासु, सुकुटीकी मासु चिप्लिएर हेर्नु बा। यसलाई चाहिँ सर बनाएर यसलाई चाहिँ यति नै राख्ने क्या।
हुन्छ।
अलिअलि हड्डी पनि राख्ने।
Leg piece,
यो त ललिपप हो कि यसरी नै।
लेग पिसबाट मासु छुटाउँदैछ ज्वाइँ साहबले।
यसलाई के भन्छ, यति राख्ने ल।
हो गर्ने प्रायः
यो चाहिँ ज्याम हानेको नि कसको धागो पर्छ। फुट्यो त्यो त कहिले फुटेको यो?
त्यो राखेर नचलाएर क्या
बेसन हो, बेसन
फुड कलर ल्याउनु पर्ने थियो।
साबा
चाहिँदैन।
त्यसलाई पनि चाहिन्छ होला नानी।
हो कि मैले त मसला चाहिँ ल्याउन बिर्सेँ साथीहरू, माइन्ड नगर्नु होला।
साथीहरू खाने हो त, हामी खाने हो कि रे उनीहरूले के मतलब
अझै साथी होइन त, लास्टै हँसाउँछ यार सेरेले यार।
खतरा लेख्यो हो। तर मसला चट्टु भएर है खाइ।
सम्राट मसला एक त ल्याउनु पर्ने थियो,
होइन,
हालौँ न त के छ र होइन। मलाई र ल्याएको चिज फिर्ता किन्नुला नि।
अब के बेला
वाउ, मुखमा अर्चाक साथी हो। ए ज्याम ज्याम अनि यो भयो होला होइन। ट्याक्क लाएर है
त्यो पार्ने गाह्रो हुन्छ।
पुग्छ पुग्दैन?
पुग्छ।
कहाँ जाँदै हो?
म त्यो चिम्टा ल्याउँछु,
ल ल ल, त्यहाँ माथि बाँसको रुख रहेछ, बाँसबाट चाहिँ हाम्रो ज्वाइँले बाँस लिएर आउनु। यसले के गर्ने रे ज्वाइँ?
चिम्टा बनाउनु।
आइट,
अलिकति ठुलो भइसक्यो
मासु निकाल्ने चिम्टो बनाउँदैछ ज्वाइँ साहबले। ज्वाइँ साहबले बाँसको चिम्टो बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ आगो मऱ्यो। चिम्टा चिम्टा रेडी। ज्वाइँ साहबले त्यहाँ चिम्टा धुँदैछ। सुरुमा छाला
म आगो बाल्नु बालिहाल्छु क्या। हराइ टिकटकै भएर होइन, भोलि सिक्नु त भएन तर जाँदो रहेछ यो
हाले हाले जान्छ भने अर्छ अझै।
यसलाई वनभोज भनिन्छ।
यताबाट यताबाट त्यो खोला पनि देखिन्छ।
त्यो खोला आएको, ऊ त्यो खोला पनि देखाउनु भनेको, त्यही त त्यो खोला देखाउनु भने लाग्यो झन्।
चिकन रोस्ट निकाल्दै कर्कलोको पातमा।
मासु टोलीमा हाल्ने, हड्डी टोली अलिक बेसी लाटो।
ल ल, यो रहेछ सबभन्दा दामी साहब, यो रहेछ सबभन्दा दामी होइन?
हजुर कुन? ए हजुर हजुर,
जुम गर्नुभयो,
सर्लक्क हान्नु, सर्लक्क गऱ्यो भने आगो भएन केटा हो।
दामी हो।
आयो सेडम
thank you साहब।
यो चाहिँ फालिदिने है।
रसलातिर
यो प्याज हो क्यारे हो,
प्याज
यसलाई पनि ठोक्ने होला है। भित्र लाउँदैन ए ल जा जा जा। यो पहिला ऊ पिट्नु
भयो भने निकाल्नु साला, भयो भयो।
मसिनो त हुन्न क्या हो। त्यसले त काट्नु पर्छ कि
चपिङ बोर्डमा मसिन गर्नु, तान्नु चपिङ बोर्ड के नि हुन्न, अब माथितिर तान्नु, त्यो छोडिदिनु त्यहीँ हो।
त्यो। ए सायद त्यो पाकेको छैन कि भेना
छाला।
होइन, ऊ त्यो के भन्छ प्याज
के नै
दामी रहेछ।
छाला जा हामी
ल हाले, ल हाले हाले हाले। है यहाँ गोलौडा पोल्दैछ, विकासे गोलौडा
नुन पनि हाल्नु पऱ्यो के हो।
दामी हुँदैछ क्या है
धीरे धीरे दामी हुँदै हुँदै गयो।
पोलेको गोलौडा।
यो पोलेको यो प्लास्टिक नहालौँ कि जिरो भनेर,
ओके ओके
बोक्रो भन्छ प्लास्टिक त भन्दैन। अब एउटा वान पिस छ लास्टमा।
ओके।
यो फोहोर भन्दैन, यो खरानी चाहिँ भिटामिन हुन्छ, यो औषधि हुन्छ।
बाउको बारेमा भन्ने खोज्यो होला
ल नम्बर भन्नु ल
अब मासु सक्यो, अब अलिअलि
है। यहाँ फोन गर क्या, अरूमा टावर छैन यहाँ झारखण्डमा हो।
बोन
मेरो मोबाइल हो क्या, मेरो नम्बर हो, फोन गर्दा मलाई यहाँ
मासु मिसिएको।
बेला बेला त लाग्छ
मासिने कि यहाँ।
लास्ट, त्यो पनि लास्ट चिकनको लट, यो पनि लास्ट गोलौडा हालेको।
लास्ट लट बेटर लट
यो चाहिँ अलिक मजाले पकाउनु भनेर, किनभने यसमा चाहिँ हड्डी पनि मिक्स छ।
यस्तो गरौँ न नत्र भने यो यति छोडिदिनु।
रक्सी रक्सी र रक्सी।
यो ओखलमा
के लास्ट लड ल्याउनु भयो ज्वाइँले।
Last lot better lock.
अब स्टाइल चाहिँ कस्तो भने हामी चारजना यहाँ तल उभिन्छौँ, माथि यसरी राख्छौँ अनि खान्छौँ। एकछिन यता राखिदिनु छ।
खानी हो रमाउने हो, दुःख पनि गर्ने हो, खानु पनि हो। आम
उता क्यामेरा हेर्नु न,
वाइफाई चाहिँ
यस्तो गर्ने डुबाउने चट्ट लगाएर
चट्ट लाएर यसरी खानुपर्छ साथीहरू, चट्ट लाएर यसरी।
म खाएँ।
या
कस्तो ज्वाइँ, कस्तो
दामी, दामी,
मिठो छ, मिठो ठिक छ रहेछ यार। ताजा ताजा
अलिक धेरै ल्याउनु पनि है, दामी भयो।
नुन चर्को भएछ क्या? यहाँ भन्नु यहाँ भन्नु भयो नि त है।
अनि
एउटा छाला पनि खाऊँ न, छाला।
रसी दाजु पनि ए अचार मिलाएर रसी पनि क्या। Good good.
देखेको छैन मलाई फेरि यो बुढो जस्तो हुन्छ।
उनीहरूले।
यो बुढो जस्तो फेरि मलाई देखाएन यार भनेर।
लास्टै हँसाइदियो त यार। वाउ, मेरो ठाउँ पुरै ठुलो छ फेरि मलाई
अघिको सबभन्दा खतरा कुन चाहिँ थियो?
है।
ल है, रक्सी नखाएर हो क्या, मलाई नुन चर्को भएको यो मात्रै खा खा गरेर
है
होइन
यसमा नुन नहाल्नु पर्दैन थियो नि।
हाल्नुपर्छ।
त्यसमा यहाँ कम्ती गर्नुपर्ने छ अलिकति है।
होइन, यहाँ त अचारमा त हुने पनि, यहाँ चाहिँ नहाल्नु,
नहाल्नु।
यो मात्रै हाल्दा, यो मात्रै खाँदा खानु पहिला लगाएर।
यो मात्रै ठिक्क होला नि।
अचार चाहिँ नि त
ए ढुक्क यार, हाम्रो त्यो काँचो सलाद थियो नि त, सागकै साग, त्यो लाउनु भन्ने भुसुकै बिर्सेछ यार।
ए खाइ हुन्छ है अहिले।
सम्झिएको के सम्झिनु त, सामान थुपार्दा थुपार्दा बिर्सेछ, न त यहाँ चट्ट हरियो लहरे राखेर
अब अर्कोचोटि,
चट्टै यो खाँदै हुन्छ।
घरिघरि साग डुबाउँदै खाने कस्तो दामी हुन्थ्यो।
अब अर्कोचोटि।
अर्को चाहिँ अहिले जाने
एउटा खुर्सानी बाँकी छ है ज्वाइँ,
हजुर।
हो त बाटो होला टोकला टोकला
हड्डी पनि खानु पऱ्यो भएन,
खुर्सानी ल्याएको क्या ज्वाइँ, खुर्सानी।
हजुर
हड्डी चपाउनु पऱ्यो कि
ए यो त उहाँ नै बिर्सिरहेको, अर्को मासु यता पनि छ नि त यार है।
हड्डी हो कि खाने भनेर उता लगाउनु यो के खाने
जम्मै समाउनु न।
ए त्यो चोकेपछि त
कति छ अचार पुग्छ?
छ
बाक्लो भयो क्या। हड्डी त बबाल भएको छ भेना।
खाइ खान्छ यो खाइ खान्छ।
हड्डी खानु
अस्ति आउनु पाएको भए खतरा हुन्छ है। ग्रुप पनि थियो।
हजुर ए अलि त आउनु,
अस्ति के ग्रुप पनि थियो, मजा आउँथ्यो।
वाउ
त्यो 9 जना भएको
खुर्सानी तर खाइदिन्छ है।
त्यति बेला हामीले के लिएर आएको थियो? के ल्याएको थिएन नानी?
त्यही रक्सी मात्रै हो।
ए अँ ए कुखुरा सुगरा लिने कुरा थियो नि त होइन?
अनि तल त्यहाँ थियो नि त कुखुरा। त्यो
हड्डी पो दामी हुँदो रहेछ यार। हजुर हड्डी पो दामी हुँदो रहेछ यार।
यो
त्यही भने
झुरुम झुरुम गएको छ हड्डी।
अहिले पोरै भएन क्या पकाइ, अलिक पोहोर अलिक पुग्नु क्या।
उयो छ ए खुवाएर भयो।
हामीले देखेन भन्दैछु नि त।
हामी साँच्ची छु नि त, क्यान्सर आएन भन्छ नि, क्यान्सर आएन भन्छ।
त्यसो काम चाहिँ सोच क्या यार। तपाईँ त 7 पुटो गयो क्या,
सत्त पुटुलो गयो क्या हो।
म त मेवामा अनि मुखबारेहरू नि धेरै खतरा हुन्छ।
रक्सी चाहिँ नहुँदैछ क्या है।
हड्डी खानु, हड्डी मिल्छ चुम चुम गयो। अँ त्यसो हो,
एक गिलास दुई गिलास हड्डी खाऊ केटा, हड्डी खाऊ।
त्यही यस्तो चोपेरै खाएको देखाउनु पऱ्यो कि त्यो गरेर।
यो यसमा नुन लगाएर रहेछ क्या।
नुन यता पनि यता पनि ठिक्क छ।
अलिक धेरै हालेको
यो यहाँ दुबई खाएपछि अनि स्वाद भयो।
कतै चाहिँ दामी छ क्या।
हड्डी ठिक छ स्वाद होइन।
टन्नै छ हजुर।
सक्यो
सक्यो त्यो
मासुभन्दा हड्डी ठिक भएकै आयो।
यो पो ठिक छ है हड्डी त।
दामी भयो है,
हड्डी त खतरा भएको छ यार, कुरुम कुरुम।
कुरुम कुरुम भएको छ नि,
लसला है।
पसिना निक्ल्यो त यार।
त्यही भएर खोलामा डुबे ठिक हुन्छ है।
अझै त्यो ठिक हुँदो रहेछ अरे।
डुबे खाने
कस्तो खोला पनि हावा नचलेको छ नि यार।
यो हड्डी पनि क्या दामी किरिकिरी आयो।
यो चाहिँ ललिपप रहेछ क्या।
यो पकाउने आइडिया त मेरो हो नि।
मेरो नि
मेरो।
पकाएको कसले भेना भन्नु नि है, हामी दुईजना पकाएको त मिहिनेत गरेर मिठो भएको के साथी हो।
तपाईँहरू दुईजनाले के अरे उसको आइडिया अरे अनि पकाउने उसको को खाने त मै हो क्या फेरि।
म्यानेजर, तपाईँ म्यानेजर।
स्वाद छ के? हड्डी त सकियो त भयो।
उहाँ छ एउटा।
अन्त नतुरेर खुट्टाबाट यस्तो गरेर खानु पर्यो यार, अचार नतुरेर के फेरि
घटेको क्या
मासु सानो घटेको क्या।
उसको लागि चाहिँ क्या रसीको लागि चाहिँ यो यस्तो चिज हुन्छ है।
दुर्योधनले
हेर
म छोडेर
अनि के गर्ने त अब, उनीहरू काममा गएको
पैसा परेको चिजै खानु हुने केटा हो।
नजा भन्ने कुरो भएन होइन।
हामीले तलब दिएर ल्याउनु सकेन। हामी एक एक हप्ता मान्नुपर्छ क्या यस्तो।
पर्सि आउने भने फेरि
यो लामो चाहिँ लङ हानिदिनु पऱ्यो है।
रसी छैन छोडिदिएको।
खुर्सानी भनेको के? खुर्सानी खानु
ए अँ
ल
पख्नु न पख्नु न पख्नु न,
आजी
भयो भयो, खाऊ न खाऊ।
के के छैन यार,
ए भयो भयो, बाई बाई।
कहाँ बाई बाई पख्नु, के हतार गर्नु भएन क्या यार, कुरेर बस्ने साथीहरूलाई।
कहाँ बाई बाई यार छ नि यार।
अनि म बुढो मान्छे
खानु नि त एउटा खानु खानु ऊ सकियो के,
भयो कि
के
सकियो के, खानु
यार बोर्लो
ल ज्वाइँ यो खानु, राजु सला र म यो खानु, तल यो तान्नु, अलि तान्नु, यो पनि तान्नु न है।
लास्ट पप,
लास्ट है, चेस चेस पाउनु, चेस गर्ने यो पनि चोप्नु न, अँ
लास्ट पप। म त ठुलो चोरेर खाइदिन्छु फेरि।
चेस है, chess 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 last chess.
दामी ह। पैसा परेको चिज खुर्सानी पनि फाल्नु हुन्न, खाइदिनु त।
ल लाउनु त्यसो भए यो पनि खानु।
अचारमा आचर त
अझ कति धेरै छ है,
तपाईँले भन्दा कि झोल झोल चाहिँ खायो, झोल त कहाँ बस्छ त्यो।
नफाल्नु नफाल्नु, फोहोर गरेको जस्तो हुन्छ नि त।
भोलि पर्सि पनि यतै आउँछ, त्यही टिपेर त्यही त्यसले आउँछ यस्तो।
साथीहरू अहिले चाहिँ हामी घरतिर जान लाग्यो कि यहाँनिर पुरै साफ गर्दै हुनुहुन्छ कि फोहोर नगरौँ भन्ने चाहना हाम्रो जेठुको। अनि यता भेनाश्रीको पुरै टिप्दैछौँ। सरसफाइ अभियान।
सकिसक्यो खानपिन, स्विमिङ पनि गऱ्यो, नुहायो पनि खोलामै।
ल साथीहरू, यो चाहिँ म किन पुगेको थाहा नि,
खोइ के छ ज्वाइँ यहाँ?
यहाँ ढुङ्गा छ कि हाँसे उदाउने ढुङ्गा काइत लाग्दो रहेछ।
ए ल ल ल ल ल ल ल, हाँसे उडान जुङ, हाँसे उडान।
यो घाँसले जल्लाको घाँस पनि मार्ला, यो पनि मार्ला। अनि त्यो त त्यतै घाँस काट्नु पऱ्यो, यो त पाउँदैन नि त।
सही हो, सही हो।
त्यसो भएर यो
ल ठिक छ। यो बाटो अहिले चाहिँ अर्कै बाटो जाने हो? यो बाटो जाने हो? कहाँ छ त अनि अर्को? यताबाट अलिक सजिलो छ कि जस्तो लाग्यो। यताबाट चाहिँ अघि लास्टै डर लाग्यो यार मलाई। ल केटाहरू गयो, खोल्छ खोल्छ। छ बाटो? हजुर तलबाट?
हो।
आमामामामा सिधै तल छ त यार बाटो त। ओ भेना एकछिन हौ। हैत्तेरिका सिरिङ्गै भयो यार। भिरको बाटो। सुई सुई नजानु न।
खतरा बाटो छ यार,
अँ यार यो पनि खतरै हो नि यार।
यहाँबाट ढाड खोला
हट।
ल यहाँ त्यो त ठाडो
ल हिँड्नु, ठाडै उकालो रहेछ त यार।
म तल
तलबाट आएको यार।
अहिले आएको अर्को बाटो अहिले
गाह्रो भयो।
अँ यार वेट आया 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 पुरो खतरा एक्सर्साइज भयो यार।
डाँडा डाँडा देखाउनु 2.75 भएछ।
यहाँबाट आएको।
पहाड यही हो। गोर्लिने।
सुरुमा पानी खाएको ठाउँमै आइपुग्यो होला। ल साथीहरू, तलको ढाँड खोलाको किनारमा बसेर चट्ट नुहाइयो, रमाइलो गऱ्यो, खानपिन गऱ्यो, हल्का सामान्य। साहब कस्तो लाग्यो?
हजुर ठिकै भयो, एकदम रमाइलो भयो।
धेरै पछि यसरी आयो होइन?
गर्मीमा, हजुर गर्मीमा आनन्द भयो, नुहाइ धुवाइ कार्यक्रम गर्दै खाँदै।
धेरै पछि यसरी आयो। तलजी अनि यता धनजी।
एकदम ठिक भयो। ल रमाइलो भयो।
ल फेरि अर्को भिडियोमा भेटौँला है साथीहरू। अहिले चाहिँ हामी सबैजना बिदा हुन चाहन्छु।
ओके, बाई बाई, नमस्ते।
नमस्ते, बाबा।
Bye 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 hi hi.